आएको एउटा योद्धा मान्छेसँग तपाईँ जाबो सिक्रीका कुरा प्रश्न नगर्नुहोस् पत्रकार मित्र, तपाईँ अलिक स्तरीय पत्रमा प्रश्न गर्नुहोस् मलाई।
होइन, अलिकति सचेत हुनु, पकेट मारदेखि नि होसियार गर्न पर्यो नि त।
तपाईँ ठिक छ, राष्ट्रवादी साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो आन्दोलन हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू धार्मिक हुन्छन्, सामाजिक हुन्छन्, सहिष्णुता चाहन्छन्, यिनीहरूले अराजक काम गर्दैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो शान्तिपूर्ण आन्दोलनलाई यदि यो देशले कमजोरी ठानेर यसलाई लाद्ने, यसलाई थिच्ने, यसलाई पेल्ने काम गर्यो भने म केपी ओली, भ्रष्ट केपी ओली सरकारलाई यहीँबाट खबरदार भन्न चाहन्छु। अविलम्ब हाम्रा पक्राउ परेका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर लगायत नेताहरूलाई रिहा गरियोस् र एउटा गोलमेज सम्मेलनका माध्यमबाट शान्तिपूर्ण तौरबाट अझै मौका दिन चाहन्छु। छलफलका विधिबाट राजासहितको प्रजातन्त्र, सङ्घीयताको खारेजी र हिन्दू अधिराज्य नेपाल स्थापना गर्नको लागि यो सडकमा आएका हौँ। तपाईँलाई यो सिक्रीका कुरा, यो सानातिना कुरामा नअल्मल्याउनु पर्छ।
हिन्दू नै किन घोषणा गर्न पर्यो भनिदिनुहोस् त। हिन्दू नै।
तपाईँको 100%